हेलो, नमस्ते, म फुलबहादुर मम्ब। आज मङ्सिर 25 गते, यानि कि 10 डिसेम्बर 2024। हाई, नमस्ते, म फुलबहादुर मम्ब। आज 10 डिसेम्बर 2024, यानि कि मङ्सिर 25 गते। र आजको मौसम अत्यन्त जाडो छ। म भर्खर उठेको, एकदम कुहिरो हुस्सु लागेको छ। र अहिलेको रिसेन्ट टेम्परेचर तपाईँको भन्ने हो भने 7 डिग्री सेल्सियस छ। त्यसले गर्दा सम्भवतः आज पानी पर्छ होला। म अहिले नुवाकोटको तारकेश्वर गाउँपालिका वडा नम्बर 1 मेरो आफ्नै निवासमा छु। म यहाँलाई चाहिँ आजको मौसम कस्तो छ भन्ने बारे चाहिँ अपडेट गर्न गइरहेको छु। एकैछिन हेर्नुहोस् है त। हेर्नुहोस् है त, आजको मौसम नुवाकोट जिल्ला तारकेश्वर गाउँपालिका, सम्भवतः सबै ठाउँमा यस्तै मौसम होला आज। यो चाहिँ अब मेरो गाउँको मौसम, आजको मौसम ताजा अपडेट। लगभग लगभग अहिले 7 बजेको छ। हेर्नुहोस् है, पुरै कुहिरो लागेको छ, डम्म कुहिरो लागेको छ, एकदम चिसो छ, चिसो हावापानी। मैले भने नि 7 डिग्री सेल्सियस अहिलेको टेम्परेचर। हेर्नुहोस् है, माथि आकाश हेर्नुहोस्, एकदम के भन्छ यो, पानी पर्ला पर्ला जस्तो छ मौसम। आजको मौसम हेर्नुहोस् है, म चारैतिर तपाईँलाई देखाउन गइरहेको छु। मेरो घरबाट चाहिँ यो चाहिँ तपाईँको ठ्याक्कै पश्चिम धादिङ जिल्लाको नुवाकोट र धादिङको सिमाना पर्छ। यो डाँडा तपाईँले देखिरहनु भएको जुन डाँडा छ नि, यो डाँडा चाहिँ लगभग लगभग हाम्रो नुवाकोट र धादिङ जिल्लाको सिमाना हो। म चाहिँ, मेरो घर चाहिँ ठ्याक्कै नुवाकोट जिल्लाको ठ्याक्कै धादिङको सिमानामा छ हाम्रो तारकेश्वर गाउँपालिका पश्चिम, यो पश्चिमपट्टि। अब त्यस्तै गरी तपाईँको अब दक्षिणपट्टि भन्नुहुन्छ भने यहाँ तलतिर हाम्रो चाहिँ के भन्छ यो उता तारकेश्वर गाउँपालिकाको 2, 3 र 4 वडाहरू पर्छ यतातिर। यता पूर्वतिर भन्नुहुन्छ भने तारकेश्वर गाउँपालिकाकै 5 र 6 नम्बर वडा, यानि कि हाम्रो नुवाकोट जिल्लाको सदरमुकाम, यहाँबाट सिधै गएपछि सदरमुकाम विदुर बटार पुगिन्छ। हेर्नुहोस्, तपाईँले घाम कलिलो तपाईँको पहेँलो घाम देख्न सक्नुहुन्छ। हेर्नुहोस् त त्यहाँ, यो चाहिँ भर्खर घाम उदाउन लागिरहेको छ है। त्यो अत्यन्त कठङ्ग्रिएको जाडो छ। यो जाडोमा चाहिँ खानेहरूमा लामै कानी उलु उयार त यो चाहिँ साजु जाउँला रे। मेरो 90 वर्षको बुढी आमा। अब चाहिँ प्रोचब रामै? प्रोचब रे? यु सिन्चो।
यु बुलमुबा?
यु the छ।
उसिगा छिमले बिया।
हजुर, यु बेला यु सिन्चो मे। ल हेर्नुहोस् है, मेरी 90 वर्षको आमा अहिले पनि तपाईँको छम छम हिँड्न सक्नुहुन्छ। उहाँ एकदम वास्तवमा भन्यो भने उहाँको हेल्थ कन्डिसन चाहिँ एकदम नै निरोगी हुनुहुन्छ उहाँ। अहिलेसम्म खाना पनि मजाले खानुहुन्छ। अझ भन्ने भने बेलुकातिर 5 बजीतिर चिरिप्प कोदाको झोल पनि लिनुहुन्छ उहाँले। त्यसले गर्दाखेरि चाहिँ पहिलाको अर्ग्यानिक खाना, अर्ग्यानिक जीवन बिताएको बुढाबुढीहरू चाहिँ यस्तो किसिमको हेल्दी हुँदो रहेछ भन्ने कुरो मैले मेरो आफ्नै आमाको हेल्थ कन्डिसनबाट चाहिँ थाहा पाएँ। र यस्तो छ साथीहरू, हेर्नुहोस् है, आजको मौसम सम्भवतः पानी पर्छ कि जस्तो लागिरहेछ। हेरौँ के हुन्छ। एकदम चिसो छ। अब यहाँहरूको मौसम कस्तो छ त्यो पनि यहाँहरूलाई अपडेट गर्नुहोला। म अब एकैछिनपछि म अहिले तपाईँको मेरो यता खेतमा तोरी छरेको थियो, त्यो तोरी खेतमा चाहिँ पानी लाउनु पर्ने छ, त्यो पनि हेर्न जान्छु म एकछिनपछि। र यो चाहिँ हाम्रो गाउँ, हाम्रो गाउँ सुन्दर ठाउँ, यहाँ प्राकृतिक मनोरमले भरिएको दृश्यहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस्, अब एकैछिनपछि म यहाँहरूलाई फेरि अपडेट गराउनेछु है त। अब चाहिँ म मेरो खेतमा तोरी छरेको ठाउँमा चाहिँ पानी लगाउनु पर्ने अवस्था छ कि छैन त्यो कन्डिसन बुझ्न जाँदैछु। हेर्नुहोस्, यो बिहानको झुल्के घाम लागिरहेको छ यता पूर्वबाट। अब म चाहिँ मेरो खेततिर जाँदैछु है। हेर्नुहोस् है, मेरो कुलो छेउमा पुग्न लाग्यो। अब यहाँबाट हाम्रो यो पल्लो खोलाबाट चाहिँ पानीको मुहान हुन्छ। हेर्नुहोस् है, यो पानी अहिले पनि हेर्नुहोस्, घट्ट चल्ने पानी, घट्ट चल्ने पानी छ अहिले पनि। र यो पानी चाहिँ अब खेतमा तोरी छरेको छ, तोरीमा चाहिँ लाउनु पर्ने अवस्था छ। अहिले चाहिँ मेरो दाइले लगाइरहनु भएको छ। दाइको सकिएपछि चाहिँ मैले लाउनु पर्ला कि भनेर म खेततिर चाहिँ लम्कँदैछु साथीहरू। हेर्नुहोस् है, मौसम अत्यन्त जाडो छ। मैले अघि नै भने 7 डिग्रीको तापक्रम, एकदम मनमोहक दृश्य छ। चिसो मौसम, अर्ग्यानिक गाउँ, अर्ग्यानिक ठाउँ र अर्ग्यानिक जीवनशैली। यहाँहरूलाई म अवश्य पनि बेला बेलामा अपडेट गरिदिनेछु। म अब दाइले लगाइरहनु भएको छ पानी, हेर्न जान्छु है त कति के भइरहेछ। आउँ वे। ए, त्यही त नि, चु चेक पाइप जित्दो कि? पाइप जित्दो जी आइन्छ? ए, यसलाई प्लिङबलो वा बुझ। ङाला लै दो लादो जी। इबर कति खति चेक फिङि जा हिन्दी। हाँ? जित्दो होले सेतिर लै दिप ताला दा। हो, त्यही त नि है। समस्या छ फेरि त्यही त नि। कि चाहिँ खबर खबर यहाँ म त जस चुपन त चेक पुगी ङाछ्याङ मौसम ठिक त भन्छ आज। चुङ्गुतिर आउने। फेरि यो खाना थेमा त अन्त यहाँ तोबा
म प्रेस मा खाना थेङ्बा।
यो चाहिँ मेरो दाइको चाहिँ मजाले आएछ है। जस पानी लाउने बेला नै भएर छ दाइको। यो चाहिँ दाइको खेत हो, मजाले उम्रेछ। मेरो चाहिँ यो तल है, तल खेत। यहाँ चाहिँ जस उम्रिन थालेको छ, तर अहिले पानी दाइलाई सोधेको, पानी लाउने बेला चाहिँ अलि भएको छैन भनेर भन्नुभयो दाइले। त्यही भएर म चाहिँ अलि अलि पछि लाउनु पर्ला। तर तोरी चाहिँ जस उम्रेछ मजाले, यतिको तोरी चाहिँ उम्रेको हो। हेर्नुहोस् है, यो चाहिँ मेरो खेत है, यहाँ चाहिँ तोरी उम्रेछ। अब केही दिनपछि लाउनु पर्ला। अहिले लाउँदाखेरि चाहिँ अलिकति असर पर्छ भन्नुभयो दाइले। अब यो तलतिर सबै खेत छ है, हाम्रो गाउँको खेत चाहिँ यिनीहरू, यो सबै खेत हो। यहाँ चाहिँ पानी मजाले पानी लाग्छ। पानीको मैले अघि नै भने कुनै समस्या छैन यहाँ। यहाँ चाहिँ तपाईँको तिन बाली हुन्छ, एउटा धान बाली, त्यसपछि धान लगत्तै हामीले यो अहिले तोरी छरेको तोरी बाली, र त्यसपछि तपाईँको मकै बाली। अब यो तोरी पाकिसकेपछि चाहिँ हामी मकै लगाउँछौँ। त्यसले गर्दा ठ्याक्कै हामीले तिन बाली चाहिँ लिन सकिन्छ। यहाँको जग्गा चाहिँ अत्यन्त पारिलो छ। बिहानको मैले भने 7 बजी चाहिँ ठ्याक्कै घाम लाग्छ यहाँ। अझ गर्मी मौसममा त 6 बजी नै घाम लाग्छ। आजभोलि चाहिँ जाडोमा 7 बजी लाग्छ यहाँ। पारिलो छ एकदम, ठाउँ चाहिँ पारिलो छ। अन्न बालीको लागि चाहिँ यो ठाउँहरू अत्यन्त उपयुक्त छ। र यो बाहेक मैले अघि नै भने, पाखाबारीमा चाहिँ हामीले फलफुल खेतीहरू लाउन सकिन्छ। र यो एरिया चाहिँ हाम्रो धान लाउने धान खेत हो। हाम्रो गाउँको धान बाली लाउने खेत यिनीहरू हो। हेर्नुहोस् है, हेर्नुहोस् है, यो चरा कुन चरा हो, यस्तो मजाले कराइरहेको छ यो झाडीमा। कहाँनिर रहेछ? हेलो, ल उडेर गयो यार, के रहेछ, कुन चरा रहेछ? मलाई फेरि यो चराको चिरबिर आवाज चाहिँ अत्यन्त रमाइलो लाग्छ कि, एक खालको प्राकृतिक, यसले एक खालको आनन्द दिन्छ। अब चाहिँ म घरतिर लागेँ। खासै मेरो तोरीमा चाहिँ पानी लाउने बेला भएर हिँड्छ, त्यसले गर्दाखेरि अब केही दिनपछि लाउनु पर्ला। यही हो हाम्रो आजको मौसम। यहाँलाई मैले अपडेट गराएँ। मेरो च्यानललाई यहाँहरू सबैले सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। र यहाँहरूलाई म यस्तै यस्तै हाम्रो गाउँले जनजीवनसँग सम्बन्धित भिडियोहरू फस्कने जमर्को गर्नेछु। अहिलेलाई यहाँबाट यहाँहरू सबैबाट म ओझेल पर्न चाहन्छु। धन्यवाद। Thanks for watching.